अब समस्या त अलि धेरै नै छन् हाम्रो टोलमा। अब एकदमै एक नम्बर समस्या भनेको चाहिँ हाम्रो पानी छ। हाम्रो घनश्याम बलामीजी पानी सीतापाला खानेपानीको अध्यक्ष पनि उपस्थित हुनुहुन्छ, उहाँ पनि हाँसिरहनु भएको छ। यो डाँडो पर्ने भएको पहिले एकताका पनि लास्टै धेरै समस्या थियो। एकदम मान्छेले रानीपाटीबाट गाग्रोमा केहीमा पानी बोकेर डोकोमा बोकेर ल्याएर जीविका चलाउनुहुन्थ्यो। पछि बिचमा सीतापाइला खानेपानीको ऊ भएपछि चाहिँ 2067 सालमा त्यसको चाहिँ भनौँ न बोरिङ भएपछि केही समस्या समाधान भएको थियो। र त्यही सीतापाइला खानेपानी बोरिङमै म 7 वर्ष सचिव भएर पनि चलाएँ। धेरै तिता मिठा अनुभवहरू भोगियो र हामीले करिब झन्डै 7वटा जति बोरिङहरू पनि गरिसक्यौँ र त्यसमा 4वटा जति सुकिसकेछ, 3टा जति पनि एकदमै कम पानी आएर चलिरहेको छ। र अर्को चाहिँ अब यो सुरुमा पानी बाँड्दाखेरि नै यो डाँडोमा अलिक पाइप ठुलो राख्नुपर्ने, घरधुरीहरू थोरै थियो। सुरुको बेलामा एकदमै कम उपभोक्ताज्यूहरूले पानी लिनुभएको थियो। त्यसले गर्दाखेरि त्यही अनुमान गरेर धाराको सङ्ख्या चाहिँ के अरे त्यो पाइपको साइज चाहिँ एकदम थोरै सानो 1-1.5 इन्चको पाइप राखेर तानेको रहेछ होइन। अब अहिले त 5-6 इन्चले पनि नपुग्ने भयो, एउटा त्यो समस्या भयो। अर्को चाहिँ अब ट्याङ्कीको समस्या पनि भयो। एउटा अन्डरग्राउन्ड ट्याङ्की, एउटा नजिकै थोरै उठाएको ट्याङ्की त्यहीँ सीतापाला खानेपानीको चलिरहेको छ। अनि एउटा यहाँ हामीले इस्टिमेट पनि गरेका छौँ, त्यो पनि हाम्रो पूर्व मान्य मन्त्रीज्यूलाई मैले यहाँ ज्ञापन पत्रमै राखेको छु। झन्डै 1 करोड 25 लाख लाग्ने अनुमान गरिएको छ त्यो ट्याङ्कीको लागि।
पूर्व निवर्तमान माननीय राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसद उम्मेद्वार श्री विराज भक्त श्रेष्ठज्यू हामी माझ आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
मैले चाहिँ नि के भन्न चाहेँ भने हाम्रो विराज सरलाई उहाँले हाम्रो समस्याहरू दुई चारवटा छ, त्यसलाई चाहिँ नि सकेसम्म यथाशक्य एड्रेस गरिदिनु हुन पनि मैले हार्दिक अपिल गरेँ। अघि देव सरले त भन्नुभयो विभिन्न समस्याहरू, त्यसैलाई पनि अघि उहाँ हुनुहुन्थेन, त्यसलाई निरन्तरता गर्न चाहेँ। हाम्रो 5 नम्बर वडामा चाहिँ नि जस्तो 5 नम्बर वडा छ, त्यसमा चाहिँ नि टुसाल देवी हाइट भनेको चिज नगरपालिकाबाट होस् या हाम्रो मान्यहरूको ठाउँबाट होस्, हरेक ठाउँबाट चाहिँ नि यो नक्सामा विलिन भएको ठाउँको रूपमा चाहिँ नि मैले उहाँलाई परिभाषित गर्न चाहेँ। उहाँहरू जितेर जानुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, यस्तै समयमा मात्र आएर चाहिँ नि एक मुख देखाउनुहुन्छ, के छ कसो छ केही थाहा छैन। उहाँ आउनुहुन्छ, जस्तो भोट टिकट पाउनुहुन्छ, भोट माग्ने बेलामा चाहिँ आउनुहुन्छ। र यो कार्यलाई चाहिँ मैले कसरी नराम्रो रूपमा भन्न खोजेको, यो कार्य चाहिँ नि चाहे हामी हारेर होस् या जितेर जाउँ, यो ठाउँ पनि मेरो चाहिँ नि एरिया हो, मैले यो ठाउँलाई पनि सपोर्ट गर्नुपर्छ र यहाँको व्यक्तिहरू पनि मेरो आफ्नो आफन्त हो, यिनीहरूले गर्दाखेरि पनि म अहिले यो पदमा छु र मैले यसरी चाहिँ सञ्चालन गरिरहन सकेको छु भन्ने हिसाबले सोचिदिनु भयो भने अझ राम्रो हुने थियो भनेर भन्न चाहेँ। हाम्रा प्रत्येक घरका दिदीबहिनीहरू यहाँ हामी 600 धुरीले चाहिँ नि उपभोग गरिरहेको सीतापाइला सरसफाइ उपभोग खानेपानीमा चाहिँ नि पानीको सबैभन्दा ठुलो समस्या, त्यसको एड्रेसको लागि हामीले विभिन्न निकायसँग पहल गऱ्यौँ, हारगुहार गऱ्यौँ, त्यसमा हामी केही मात्रामा सफल भएका छौँ, नभएको भनेको होइन। हाम्रा मान्यज्यूहरूले सपोर्ट गरेर त्यसको लागि बजेट छुट्याइदिनु भएको छ। त्यो बजेटको पनि हामीले उपभोग गर्दै गर्दाखेरि अझ पनि हाम्रो स्रोतको खानी चाहिँ एकदमै कमी भएको कारणले हाम्रो मान्यज्यूलाई चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो प्रत्येक छिमेकी वडा, महानगर त हामीसँग टाँसिएको वडा हो नि त, महानगरसँग टाँसिएको हामी एउटा छिमेकी वडा हो नि त। तर के छ त त्यहाँ चाहिँ नि केयुकेएलको पानी बिहान होस् बेलुका होस् फुटेर टुटेर गएको अवस्था छ। त्यहाँ उपभोग गरेर पनि केही मात्रामा पानीहरू चाहिँ बढी भएको अवस्था देखिएको छ। तर त्यही छिमेकी ठाउँमा चाहिँ नि न कसैले पहल गरिदिएको छ, न कसैले चाहिँ नि गरिदिनुपर्छ भनेर चाहिँ नि लागि परेको अवस्था देखेको छ। त्यो समस्यालाई चाहिँ सबभन्दा ठुलो रूपमा मैले सोचेको छु। उहाँले आशा छ विगतका दिनहरूमा यसलाई मनन गरेर चाहिँ नि उहाँले यो चिज केयुकेएलमा पहल गरिदिनु हुनेछ अथवा यहाँका स्थानीय सरकार, स्थानीय निकाय र स्थानीय टोल सुधार समितिहरूलाई पनि जागरुक बनाएर चाहिँ ए ल हामी जाउँ, हातेमालो गरेर जाउँ भन्ने एउटा समन्वय वातावरण बनाइदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु। यसलाई हजुरले चाहिँ नि मेन हाम्रो एजेन्डाको रूपमा चाहिँ लिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछु।
यो जति पनि कुराहरू आयो क्लासिकल समस्याहरू यहाँले समाधान गर्नु नै हुन्छ भन्ने मलाई लाग्छ। र दिगो रूपमा जाने हो भने नागार्जुन नगरपालिका वडा नम्बर 4 वडा नम्बर 5 चाहिँ महानगरपालिकासँग जोडिएको वडा हो। यहाँले यस वडामा अथवा तत्कालीन सीतापाला गाविसलाई कसरी हेर्नुभएको छ, एउटा कुरा मेरो प्रश्न। तपाईँले यो तत्कालीन सीतापाला गाविस 4 र 5 को बारेमा कतिको बुझ्नु भएको छ? यस बारेमा तपाईँले अब अलिकति टेक्निकल भाषा जान कि भिसिए गर्नु भएको छ कि छैन? यस क्षेत्रमा रहेका विभिन्न जनजातिको बारेमा, उत्पीडक जनजातिको बारेमा के कसरी बुझ्नुभएको छ, खानेपानीको बारेमा कसरी बुझ्नुभएको छ र यस क्षेत्रमा भएका अपर्च्युनिटीहरू के के छन् त, स्ट्रेन्थ पोइन्टहरू के के छन् त, त्यसलाई तपाईँहरूले कसरी प्रयोग गर्न चाहनुहुन्छ?
अगाडि लिउँ न दिदी, अगाडि अगाडि।
यदि हामीमा भएका समस्या र हामीमा भएका जति पनि स्ट्रेन्थ पोइन्ट छ त्यसले समाधान गर्न सक्छ कि सक्दैन? यदि सक्छ भने कसरी अगाडि बढ्नुहुन्छ, होइन पुग्दैन भने यहाँले कसरी समाधान गर्न सक्नुहुन्छ? यस सम्बन्धमा चाहिँ मैले आफूलाई प्रश्न हुन चाहन्छु।
नमस्ते सबैजनालाई, माननीयज्यूलाई पनि नमस्ते। म चाहिँ घनश्याम बलामी। यहाँ एकदम धेरै कुरा उठिरहेको छ, पानी पानी। म चाहिँ सीतापाला खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अहिलेको अध्यक्ष पनि हो। एक वर्ष भयो मेरो कार्यकाल। पेसाले म शिक्षक, प्रिन्सिपल। यो अहिले जुन जति पनि कुरा उठे, अब यहाँ मेरा दाजुभाइहरूको समस्या सिसिटिभीको, पानीको छ, यो त एउटा उत्कृष्ट देशहरूमा अथवा उत्कृष्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा भिजन बनाउनेहरूले लोकल लेभलबाट गर्न सक्ने कुराहरू हो नि त। त्यो लोकल लेभलबाट गर्न सक्ने कुरा पनि हामी पोलिटिकल पार्टिजहरूलाई हामी चाहिँ के त भन्दाखेरि चाहिँ प्रदेशमा चाहिँ त्यो एकदम फोर्स गरिरहेको छौँ क्या, होइन। हाम्रो जति पनि घर छ 2000मा एउटा सिसिटिभी क्यामेरा आउँछ भने why can't you afford that CCTV camera in your own house? त्यसले त समाजमा त एउटा सेक्युरिटी त त्यो आफ्नै घरबाट सुरु गर्न सकिन्छ नि त। त्यसको लागि पनि हामी ओडा ताकिरहेछौँ। त्यो भइसकेपछि अब रोड बनाउने कुरा, हल्का कुराहरू त्यो त लोकल लेभलबाट हामी आफै मिल्यो भने गर्न सक्छौँ क्या। अबको नेताले चाहिँ देशको भिजन एउटा कस्तो बनाउने होइन, सेन्ट्रल कलेक्सन गर्न। म त अझ के भन्छु भन्दाखेरि चाहिँ जहाँ विकास भएको छैन दूरदराज झुम्रा जुम्रा कालीकोट चाहिँ विकास गर्नु पऱ्यो क्या, काठमाडौँ होइन नि त। काठमाडौँमा त जति पनि प्राइभेट अर्गनाइजेसन्सहरू छ त्यो प्राइभेट अर्गनाइजेसन्सलाई चाहिँ कति पर्सेन्टबाट चाहिँ तिमीले त्यो डेभलपमेन्टको काम चाहिँ तिम्रो लोकल एरियाजमा तिम्रो रेस्पोन्सिबिलिटी हो भन्ने त्यो किसिमको एउटा चाहिँ आउनुपर्छ। अबको त्यो किसिमको चाहिँ एउटा डेभलप हुनुपर्छ सोसाइटी भन्छु म, होइन। अब जस्तै पानीको समस्या छ, पानीको समस्या चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो लेभलमा अघि नै कुरा पनि भइसक्यो, एउटा ट्याङ्कीको एकदम तत्काल आवश्यकता। अब म अध्यक्ष भएको हिसाबले चाहिँ पानी किन यहाँ समस्या छ भन्दाखेरि हाइटमा पनि छ। अनि जुन किसिमले हामीले पम्प हालेको छौँ त्यो पम्पले चाहिँ यहाँसम्म फाल्दाखेरि चाहिँ त्यो एउटा प्रेसर क्रिएट भएर अब अरू अरू ठाउँमा फेरि त्योभन्दा ठुलो पम्प हालौँ त्यो पाइप पड्किन सक्छ, तर यो ठाउँमा चाहिँ त्यो होइन पाइप पनि पड्किन सक्ने अवस्था छ।
पाइप पनि सानो छ।
त्यो भएपछि अलिकति समस्या चाहिँ छ। अब यसलाई चाहिँ हामीले लोकल लेभलबाट मिलाउन सकिन्छ। त लोकल लेभलमा के छ भन्दाखेरि चाहिँ हाम्रो पोलिटिक्स धेरै छ क्या, होइन। एउटा पार्टीले कुनै काम गर्न लागेको छ र उसले अलिकति बजेट हालिदिएर काम गर्न लाग्यो भने त्यो अर्को पार्टीले त्यो रोकिरहेको छ। किन भन्दाखेरि क्रेडिट त अरू लिने भयो नि त, भोलि बजेट त भोट त उसको घट्ने हो नि त, होइन। हामी त्यो कुराहरू बुझिरहेको हुँदैनौँ क्या। अनि यो गरेन त्यो गरेन भनिरहेको छ, त्यो साना साना स्मल त्यो हुन्छ नि होइन, माइक्रो लेभलमा कसैले एनालाइसिस नै गर्दैन होइन। अझ पनि भनौँ न कति कुरा कसैले कुनै काम गर्न खोज्यो भने अर्को पार्टीको ल्याएर त्यो कहाँ हुन्छ, एउटालाई भड्काइदिन्छ अनि अर्को काम गर्नै दिइरहेको हुँदैन होइन। त्यस्ता कुराहरू पनि धेरै छन्। अनि अर्को विशेष कुरा भनेको चाहिँ नारामा मात्र सीमित नहोस् रासोपा, होइन। जुन एक किसिमको आशाको दियो बोकेर चाहिँ 21औँ शताब्दीको जुन जेनजी आन्दोलनपछि चाहिँ केही नयाँ परिवर्तन चाहनेहरूले चाहिँ तपाईँहरूलाई एकदम विश्वास गरेका छन्। अब तपाईँ हुन त एउटा व्यक्तिले खासै केही गर्न नसक्ला, तर एज अ पार्टी म चाहिँ के भन्छु भन्दा यहाँ जति पनि उपस्थित हुनुभएको छ राजनीतिक आस्था आफ्नो होला होइन, कुनै पार्टीको चाहिँ झन्डा बोकेर पनि हिँड्नुभयो होला, कोही चाहिँ भित्री मनदेखि म चाहिँ कम्युनिस्ट अथवा म चाहिँ डेमोक्रेट अथवा म चाहिँ यो त्यो भन्ने पनि होला। तर आजको आवश्यकता भनेको चाहिँ स्थानीय लेभलको मैले कुरा गरेन, तर केन्द्र लेभलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि बहुमत कुनै न कुनै पार्टी ल्याउनै पर्छ क्या। नत्र भने फेरि हिजोकै जस्तो के हुन्छ, एउटा सँग मिल्यो अर्कोसँग मिल्यो, त्यसपछि सरकार बनायो, 2 महिना मन्त्री प्रधानमन्त्री बन्छ, फेरि त्यसपछि गयो, कुनै पनि कसैले पनि कामै गर्न पाउँदैन।
त्यो भइसकेपछि यसपालि रासोपाप्रति चाहिँ जति पनि अहिले पोजिटिभ कुराहरू आइरहेको छ त्यो यो चोटि चाहिँ हैन स्थानीय लेभलमा त्यो आउनै बाँकी छ, 84मा हेरौँला, राम्रो व्यक्ति छानौँला हैन। तर सेन्ट्रल लेभलमा अबको केन्द्र लेभलमा चाहिँ रासोपालाई हामी सबैजना मिलेर चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ मेरो एउटा तपाईँहरूलाई आग्रह पनि हो हैन, एउटा मेरो भित्री मनको कुरा पनि हो। फेरि रासोपा मैले एकदम बेस्ट पार्टी भएर चाहिँ भनेको होइन क्या, उहाँहरूले केही देखाउनु भएकै छैन अहिलेसम्म। योभन्दा अगाडि पनि सांसद हुनुभएको हो विराज भक्त सर होइन, उहाँले पनि केही गर्नु भएको छैन। यो लेभलमा हाम्रो लोकल लेभलमा हेर्नु पनि भएको छैन, कति गुनासो पनि होला के गर्यो त अहिलेसम्म होइन। एक दुईवटा मैले कमेन्ट पनि पढेको थिएँ, के चाहिँ गरेछ र 8 नम्बर क्षेत्रमा जितेर विराज भक्तले होइन। हामी आफ्नै गाउँमा बसेर हामीले त के गर्नु सकेको छैन, उहाँले के गर्ने होइन। म चाहिँ त्यो भन्छु, हामीले हाम्रो गाउँमा बसेर के गर्नु सकेका छौँ र? छैन नि त। उहाँले हाम्रो गाउँमा किन गर्ने त? त्यो भएपछि सुरु आफूबाट गरौँ होइन, उहाँले गर्न सक्ने कुरा उहाँले गर्नुहुन्छ। तर अब आज आउनु भएको छ, फेरि चुनाव जितिसकेपछि यो ठाउँ पनि छ है भन्ने कुरा चाहिँ नहोस्, अघि नै भनिसक्नु भएको छ होइन। All the best.
As a सांसद तपाईँहरूले पठाउनु भएको चिजमा काममा चाहिँ म तपाईँहरूलाई के ढुक्क पार्छु भन्दाखेरि एउटा जनप्रतिनिधि सांसदले गर्नुपर्ने काममा चाहिँ तपाईँहरू देशको जुनै कुनामा पनि जानु, तपाईँहरूको यो प्रतिनिधि विराज भक्तले तपाईँहरूको शिर झुक्ने काम होइन, शिर ठाडो हुने नै काम गरेर आएको छ। त्यो भनेको संसदमा तपाईँहरूको आवाज बोल्नदेखि लिएर देशका नीतिका कुराहरू, अर्थ समितिमा गएर ट्याक्स महँगो भएर जनताले नपाएका सुविधाहरू होइन, सबै चिज। जस्तो हामीले भन्छौँ नि, अर्थोपेडिक डक्टरले त हड्डीकै हेर्ने हो नि त, न्युरो जस्तो ब्रेन त हेर्ने होइन नि। जिम्मेवारी पाएको सङ्घीय संसदमा जनताको आवाज र नीतिहरू बनाउनलाई, तर त्यसमा तीन तहको सरकारमा कसको काम के भन्ने चिज बल्ल अहिले चाहिँ मान्छेले अलिकति बुझ्न थाल्नु भयो होइन। त्यसमा चाहिँ म घनश्यामजीको बुझाइलाई पनि म एकदमै thank you पनि भन्छु। सरकार तिनवटा भइदियो, कहिलेकाहीँ त मलाई कस्तो लागिसक्यो भन्दा अब यो त कसो भन्दा हरेक टोल टोलमा त्यो जनप्रतिनिधिले अझ एउटा प्रणाली बनाएर चाहिँ जानुपर्ने भयो क्या। जस्तै हाम्रो क्षेत्रमा यहीँका स्थानीय बासिन्दा र बाहिरबाट अवसरको लागि आउनु भएर बस्ने मान्छे लगभग 2 लाख हाराहारीको जनसङ्ख्या रहेछ क्या। मतदाता अहिले सूचीकृत भएको 57,000 रहेछ क्या। अघि घनश्यामजीले भन्नुभएको अब एकजना व्यक्तिले त त्यो काम गर्न सक्दैन, बट हामीले के भनिरहेको भन्दा त्यसको लागि चाहिँ अब सिस्टम बन्न पर्यो, प्रणाली बन्न पर्यो। व्यक्ति विराजले अथवा यसले त्यसले गर्ने चिजमा हामी लाग्नु हुँदैन। नागरिकहरूको अघि भन्नुभएको जस्तो समस्याहरू चाहिँ खास सिस्टमले गर्नु पर्यो। त्यसो भए त के एकजना मान्छेले एकछिनको लागि गर्दा त्यो गएपछि फेरि सिस्टम बिग्रियो त भनेपछि 21औँ शताब्दीको नागरिकको हक हित त प्रणालीले पो सुनिश्चित गर्नुपर्ने हो, व्यक्तिले गर्नुपर्ने भए भए त हामीलाई यत्रो सिस्टम त किन चाहियो, यत्रो निर्वाचन त किन चाहियो त? हाम्रो कार्यकालको यो 2.5 वर्षमा नागार्जुन 4 र 5 गरेर चाहिँ 6.5 करोड, लगभग 6 करोड जतिको काम चाहिँ भएको छ। पानीको चिजहरू गर्दा मलाई के चिन्ता भयो भन्दा अस्ति भर्खरै एउटा बोरिङको पनि लाग्यो। बोरिङ दिगो समाधान होइन के। मैले भन्न खोजेको के भन्दा पानीको स्रोत भएको चिजहरूलाई संरक्षण गर्ने छैन, ढल मिसाएको छ पानीमा। कस्तो कहिलेकाहीँ अचम्म लाग्छ क्या, भएको पानीको स्रोत ढल मिसाएर त्यो गर्ने अनि पानी भनौँ भनेर हामी भनिरहेको छौँ। अनि मलाई बोरिङमा दुईवटा कुराको चिन्ता लाग्छ। बोरिङमा पैसा खर्च गरे 2 वर्षमा बोरिङ सुक्छ हेर्नु। अस्तिको पालि पनि गरे 90 लाख एकचोटि गरेको छ, त्यसपछि फेरि गरेको छ। अघि ईश्वरजीले सोध्नु भएको जस्तो यहाँको धेरै मागहरू छैन, सार्वजनिक सम्पत्तिको संरक्षणका कुराहरू छन् जुनमा चाहिँ भूमाफियाहरू सक्रिय भएर हाम्रो सार्वजनिक सम्पत्तिहरू गएको भन्ने चिजमा नै हामीले यहाँ चाहिँ खुला क्षेत्र प्रवर्धन गर्नलाई अस्तिको पालि पनि 1 करोड बजेट राखेको थियो, तर राखेको नागार्जुन 5मा बजेट लग्थ्यो नागार्जुन 1मा, त्यसलाई सच्याउनलाई सच्याउनै सकेन, बजेट फिर्ता गयो क्या। अब यस्तो चिजमा तपाईँहरू पनि सक्रिय भइदिनु पर्यो। म आएर त्यो वडामा गएर पालिकामा गएर म एकजना व्यक्तिले चाहिँ व्यवहारिक हिसाबले नै सक्दिनँ नागरिक सचेत नभएसम्म। त्यसमा म पार्टीगत हिसाबको कुरा पनि गर्दिनँ, स्थानीय ठाउँको सार्वजनिक सम्पत्तिको संरक्षणको कुरा गरेँ, त्यो त सबै पार्टीको चासो हुनु पर्यो भन्न खोजेँ क्या मैले। सो यो कुरा तपाईँहरूलाई निवेदन गर्छु। अर्को सम्पर्क कार्यालय भइहाल्यो। अब बजेट गर्दाखेरि चाहिँ जस्तो आदेश्वरमा पानी चुहेको समेत पनि हामीले पुरातत्वमा पहल गरेर टालेको छ क्या। अब मैले बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्नेवाला सिस्टममै गएर प्रचारमुखी नै राजनीति गर्ने मलाई चाहिँ त्यो रहर छैन। किन त तपाईँहरू म यो ठाउँमा खेलेर हुर्केको ठाउँमा मलाई प्रचारमुखी भाइरलवाला पार्टबाट भन्दा काम होस्, मान्छेको आत्मसम्मानमा ठेस नपुगोस् भन्ने चाहना। चुनाव जितिएला हारिएला मलाई ठुलो कुरा होइन, त्यो भनेको भविष्यले देखाउने कुरा। हाम्रो ठाउँले हार्न भएन, देशले हार्न भएन भन्ने चिजले नै गर्दा आएको हो नि। 30औँ वर्षको व्यथिति हामीले यो 2.5 वर्षमा हामीले बामे सरकारले मात्र गर्ने हाम्रो मात्र दायित्व हो त।
भने यसमा त सबैको सहकार्य त चाहिन्छ ठाउँको लागि, होइन? यो कुरा म तपाईँलाई निवेदन गर्छु। बजेटको कुरामा योपालि पनि तपाईँहरूको यहाँको लागि खानेपानीको लागि मेरो विचारमा 3 करोड जतिको बजेट राखेको थियौँ छ। अब योपालि बजेट कार्यान्वयनको भएन। र अर्को चाहिँ कस्तो भइदियो भन्दा स्थानीय सरकारमा बढी बजेट र अधिकार गइसकेपछि अहिले पहिला जस्तो सांसद विकास कोष र स्थानीय विकास साझेदारी कार्यक्रम चाहिँ खारेज भइसकेको छ। सो सांसदलाई चाहिँ अहिलेको राज्यले के भनेको छ भन्दा त नीति निर्माण तथा संसदीय भूमिका बाहेक विकास निर्माणको काममा तँलाई छैन भनिदिएको छ। तर त्यो भनेर फेरि हामी पन्छिन त पाएन नि, ए यो हाम्रो काम होइन भनेर भनेन, पहल गर्नुपर्ने ठाउँमा गरौँ। तर आज पनि मैले राजन र सुरेश दाईलाई के रिक्वेस्ट गरेँ भन्दा आज मेलम्ची जाँदा तिमीहरूले स्थानीय पनि लिएर जानु पर्यो, स्थानीयले पनि बुझ्न पर्यो के भएर रहेछ भनेर। हामी गएको नगएको त तपाईँहरूले देखाएको छैन नि त। भनेपछि स्थानीयलाई अझ बढी जागरुक र सक्रिय पनि बनाउनु पर्ने छ।